रत्नैः कल्पितमासनं हिमजलैः स्नानं च दिव्यम्बरं नानारत्नविभूषितं मृगमदामोदाङ्कितं चन्दनम् जाति चम्पकबिल्वपत्ररचितं पुष्पं च धूपं तथा दीपं देवदयानिधे पशुपते हृत्कल्पितं गृह्यताम्। सौवर्णे नवरत्नखण्डरचिते पात्रे घृतं पायसं भक्ष्यं पञ्चविधं पयोदधियुतं रम्भाफलं पानकं शाकानामयुतं जलं रुचिकरं कर्पूरखण्डोज्ज्वलं ताम्बूलं मनसा मया विरचितं भक्त्या प्रभो स्वीकुरु। छत्रं चामरयुरयुगं व्यजनकं चादरसकं निर्मलं वीणाभेरिमृदङ्गकाहलकला गीतं च नृत्यं तथा साष्टाङ्गं प्रणति स्तुतिर्बहुविधा एतत् समस्तं मया सङ्कल्पेन समर्पितं तव विभो पूजां गृहाण प्रभो। आत्मा त्वं गिरिजामतिः सचरः प्राणः शरीरं गृहं पूजा ते विषयोपभोगरचना निद्रा समाधिस्थितिः सञ्चारः पदयोः प्रदक्षिणविधिः स्तोत्राणि सर्वा गिरो यद्यत् कर्म करोमि तत्तदखिलं शम्भो तवाराधनम्। भगवान शिवको भोलेनाथको यसरी मानस पूजा, मानस रूपमा उहाँलाई स्मरण गर्दै, सेवा गर्दै, वन्दना गर्दै यहाँहरू समस्त उपस्थित आदरणीय गुरुहरू, यहाँहरूमा सादर अभिवादन, सतत वन्दना। आदरणीय उज्जवल सर लगायत समस्त हाम्रो यस जुम सत्सङ्ग कार्यक्रममा उपस्थित हुनुभएका समस्त भक्त सज्जनहरूमा हार्दिक अभिवादन। जय शम्भो, जय राधे र यहाँहरू सबैलाई प्रणाम, वन्दना। अब हामी शिव महापुराणका विभिन्न प्रसङ्गहरूलाई लिएर उपस्थित भइसकेका छौँ। अस्ति हामीले लगभग भन्नुपर्दा विद्येश्वर संहितासम्म मात्रै कथा प्रसङ्गलाई प्रस्तुत गरेका थियौँ। अगाडि रुद्र संहितामा हामी प्रवेश गर्दै थियौँ। वास्तवमै भन्नुपर्दा त्यो बेला मेरो यता रुद्र संहितातिर तयारी चाहिँ थिएन, त्यसले गर्दाखेरि अलिकति त्यहाँनिर म अल्मलिएको अवस्था पनि थियो। त्यसैले त्यसका लागि म यहाँहरू समक्ष माफी चाहँदै अब आज यहीँबाट अगाडि बढाउने कोसिस गरिराखेको छु। यहाँ सुतजी महाराजसँग शौनकादि ऋषिहरूले अनेकौं प्रश्नहरू, शिव सम्बन्धी गरेका अनेकौं प्रश्नहरू अनि सृष्टिको विषयमा गरेका अनेकौं प्रश्नहरू छन्। यसैबाट यो रुद्र संहिता अगाडि बढ्दछ। यहाँ चाहिँ ऋषिहरूले प्रश्न गरेका छन्, हे सुतजी, ब्रह्माजी र देवर्षि नारदका बीचमा जे संवाद भएको थियो, हजुरले ब्रह्मा र नारदजीको बीचमा संवाद भएको कुरा हामीलाई बताउनुभयो।
उहाँहरूको संवाद हुँदाखेरि के कुरा भयो त्यो विषयमा हामीलाई कृपया बताउनुहोस् भनेर ऋषिहरूले यसरी प्रश्न गर्नुभएको थियो। र सुतजीले अगाडि भन्नुभयो, हे ऋषिगणहरू हो, यहाँ एक समय चाहिँ कस्तो भयो त भन्दाखेरि नारद मुनिलाई तपस्या गर्ने इच्छा भएछ। तपस्या गर्ने इच्छा भयो अनि उहाँ चाहिँ हिमालयको एउटा गुफामा गएर तपस्या गर्नलाई त्यो गुफामा पुग्नुभयो। त्यो गुफाको नजिकै एउटा एकदमै पवित्र नदी त्यहाँ कलकल बगिरहेकी थिइन्। त्यो नदीको तटमा एउटा आश्रम थियो। त्यो आश्रम चाहिँ ब्रह्म साक्षात्कारका निमित्त साधन तप गर्नेहरूका लागि चाहिँ एकदमै उपयुक्त स्थान मानिन्थ्यो। त्यसैमा नारदजी पुग्नुभयो त्यही आश्रममा र त्यहाँ पुगेर उहाँले त्यो आश्रमलाई डेरा बनाउनुभयो र त्यहाँ डेरा बनाएर उहाँले त्यस क्षेत्रमा अत्यन्तै कठोर साधना गर्न थाल्नुभयो। उहाँको त्यो साधना देखिसकेपछि इन्द्र अत्यन्तै विचलित हुन थाले, सशङ्कित हुन थाले, आशंकित हुन थाले। उनलाई डर भय पैदा भयो। किन भन्दा अब यदि नारदजीले त्यो तपस्या पूर्ण गरे भने फेरि उनले यो इन्द्रासनमाथि चाहिँ अधिकार जमाउलान् भन्ने उनलाई अत्यन्तै पीडा हुन थाल्यो। आशंका यसरी बढ्दै गइसकेपछि उनले अब कसरी हुन्छ त, देवर्षि नारदको त्यो तपस्यामा विघ्न पुर्याउनै पर्छ, मैले तपस्या भङ्ग गराउनै पर्छ मैले भन्ने सोचेर अन्तिममा उनले कामदेवलाई बोलाउँछन्। देवर्षि नारदको तपस्या भङ्ग गर्नको लागि, विघ्न पुर्याउनको लागि कामदेवलाई पठाउने उनले निदो गर्दछन् र कामदेवलाई बोलाएर उनले एकदम उनलाई फकाउँदै फकाउँदै मिठो बोलीमा भन्छन् उनी, तद्बलामे बहुनञ्च तपो गर्भो विनाशितः मद्राज्य स्थिरता मित्र तदनुग्रहत सदा भनेर उनले भने, हे मित्र, तिमीले मेरो सहयोग पुर्याइदिनौ भने म त फेरि राज्यविहीन हुन्छु। मेरो राज्य जोगाउनको लागि मलाई हजुरले सहायता गर्नै पर्ने हुन्छ। आज पनि म त्यसैका लागि याचना गर्दैछु। मेरै त हो नि, मेरै अनन्य मित्र त हो नि तपाईँ, तपाईँले मेरो सहायता नगरे अरू कसले गर्छ र? मलाई शत्रुहरूबाट बचाउने तपाईँ मात्रै एक हुनुहुन्छ। तपस्या गर्छन् विभिन्न तपस्वीहरू, तिनीहरूको तपस्यामा विघ्न पुर्याउन आजसम्म हजुरले मलाई धेरै सहायता पुर्याउनु भएको छ। त्यसैले म मेरो राज्यलाई स्थिर बनाउनलाई, बचाउनलाई आजसम्म समर्थवान भएको छु तपाईँको साथ र सहयोगले। त्यसैले मित्र, तपाईँले जहाँ हिमालयमा देवर्षि नारद गुफामा बसेर तपस्या गरिराख्नु भएको छ त्यो ठाउँमा गएर तपाईँले उहाँको तपस्यालाई भङ्ग गरिदिनु होला भनेर यसरी देवराज इन्द्रले कामदेवलाई भनिसकेपछि कामदेव पनि उनकै सल्लाह अनुसार हिमालय पर्वतमा आउँछन् र त्यसपछि त्यहाँ विभिन्न आफ्ना कला कौशलहरू देखाएर उनले वसन्तलाई बोलाएर फेरि उनका साथमा आफ्ना सेनाहरूलाई पनि लिएर त्यहाँ पुग्छन् र उनले चाहिँ अनेकौं किसिमका कलाहरू देखाउन थाल्छन्। अब वसन्तले त विभिन्न किसिमका फुलहरू फुलाइदिन्छन्, वातावरणलाई सुन्दर बनाइदिन्छन्, मनमोहक बनाइदिन्छन्, मनलाई बाहिर बाहिर भड्किने किसिमको उत्ताउलो बनाइदिन्छन्। यस्तो तरिकाले उनले पनि सहयोग गर्छन्। अनि कामदेवले कामबाण हानिसकेपछि साधकहरूलाई अत्यन्तै साधनामा कठिन परिस्थिति उत्पन्न हुने गर्छ। यो सब परिस्थिति उनीहरूले सिर्जना गर्न चाहे, सबै प्रयास गरे, तर अन्तिममा उनीहरू असफल भए।
देवर्षि नारदलाई यसको कुनै पनि प्रभाव परेन। त्यसपछि उनीहरू निराश भए, उदास भए र यही खबर लिएर उनीहरू स्वर्गमा पुगे। देवराज इन्द्रलाई सबै कुरा बताए, हामीले सकेनौँ, हामी हार्यौँ भनेर उनीहरूले यसरी भने। यता आएर नारदजीले यो सबै कुरा थाहा पाइसक्नु भएको छ। देवराज इन्द्रले कामदेवलाई पठाएका हुन् मेरो तपस्या भङ्ग गर्नको लागि भनेर सबै कुरा उहाँले थाहा पाइसक्नु भएको छ। तर आफू त्यो तपस्यामा विघ्न आफूमा नपरेको कारणले उहाँ यति गौरवान्वित हुनुभएको छ कि उहाँलाई चाहिँ एक किसिमको अहङ्कार पैदा भयो त्यहाँबाट। वास्तवमा त्यहाँ चाहिँ के थियो त भन्दाखेरि कुनै दिन शिवजीले तपस्या गर्नुभएको थियो र त्यही ठाउँमा कामदेवलाई शिवजीले भस्म पार्नु भएको थियो। शिवजीको तपस्या भङ्ग गर्न भनेर आएका कामदेवलाई त्यहाँ शिवजीले भस्म पारिसकेपछि उहाँले फेरि के भन्नुभएको थियो भने यो क्षेत्रमा कुनै पनि हालतमा कहिले पनि कामदेव आएर आफ्नो कार्य सफल गर्ने छैनन्, यहाँ चाहिँ तपस्वीहरूलाई प्रभाव पार्न सक्ने छैनन्, आफ्नो वशमा पार्न सक्ने छैनन् कामदेवले भनेर उहाँले त्यो क्षेत्रलाई त्यस्तो वरदान दिनुभएको थियो शिवजी स्वयंले। तर यो कुरा नारद मुनिलाई थाहा नभएर उनलाई चाहिँ यस्तो घमण्ड आयो कि मैले त मेरा इन्द्रियहरूलाई जितेछु, मेरो तपस्या चाहिँ एकदम पूर्ण भयो। म भनिन्छ नि, एउटा कुनै पनि उद्देश्य राखेर कुनै काम गरिन्छ, त्यो काममा सफलता मिल्यो भने जो पनि खुसी हुन्छ। मलाई मेरो तपस्यामा सफलता मिल्यो भन्ने भ्रम देवर्षि नारदलाई पैदा भयो। त्यसपछि उनले विचार गरे, अब मैले कामदेवलाई जितिसके भने मेरो तपस्या पक्कै पनि पूर्ण भयो, अब मैले तपस्या गरिराख्नु जरुरी छैन भनेर उहाँ त्यहाँबाट उठ्नुभयो, जानुभयो, कैलाश पर्वतमा जानुभयो। शिवजीलाई उहाँले भेट्नुभयो र शिवजीसँग सबै कुरा भन्नुभयो, हे प्रभु, मैले तपस्या गरेँ र त्यो तपस्या मेरो पूर्ण पनि भयो। अब म जस्तो ब्रह्मचर्यमा सफल हुने व्यक्ति अरू कोही पनि छैन, त्यसैले मेरो यस्तो यस्तो भयो, यो स्थितिमा म पुगेँ भनेर उनले आफ्नो त्यो सम्पूर्ण अहङ्कार त्यहाँ पोख्ता भए, जबकि उनलाई ऊ आफै ब्रह्मा छ। मेरो तपस्या पूर्ण भएको होइन, यो स्थानको प्रभाव हो भन्ने कुरा थाहा भएन, ज्ञात भएन। त्यसले गर्दाखेरि चाहिँ उनलाई चाहिँ त्यस्तो खालको भ्रम पैदा भयो कि म त ब्रह्माजीको मानस पुत्र पनि हुँ, यसै पनि मैले मायालाई जित्न सकेँ भनेर उनलाई लाग्यो र उनले यसरी गएर शिवजीसँग भने र शिवजीले भन्नुभयो, ठिकै छ, तिमीले मलाई त बतायौ नारद मुनि आफ्नो तपस्या पूर्ण भएको जुन कुरा मलाई बतायौ, तर यही कुरा यो तिम्रो जुन सफलता छ त्यो सफलतामा म त तिम्रो अभिनन्दन गर्दछु, तर यो कुरा तिमीले विष्णुजीलाई चाहिँ गएर नभन्नु है भनेर म एउटा यो चाहिँ तिम्रो कल्याणको लागि एउटा परामर्श दिँदैछु, सल्लाह दिँदैछु, विष्णुजीलाई चाहिँ गएर नभन्नु है भनेर भन्नुभएको थियो शिवजीले। तर त्यहाँबाट बिदा भएर जब नारदजी अगाडि बढ्नुभयो, ब्रह्मलोकमा पनि पुग्नुभयो, ब्रह्माजीलाई पनि सुनाउनु भयो, यता आएर विष्णुलोकमा पनि पुग्नुभयो। ब्रह्माजीले पनि सम्झाउन कोसिस गर्दै हुनुहुन्थ्यो, आफ्नो विज्ञापन नगर्नु है यसरी भनेर उहाँले पनि सुझाव दिँदै हुनुहुन्थ्यो। तर कसैको सल्लाह नै उहाँले मान्नु भएन। उहाँलाई के लाग्यो भने मेरो सफलता देखेर सबैलाई डाहा भएको छ, ईर्ष्या भएको छ, त्यसैले उसको सफलता अरूलाई थाहा नहोस् भनेर यिनीहरूले मलाई भन्न दिइराखेका छैनन् भनेर अर्थ लगाउनुहुन्थ्यो उहाँ। शिवजीलाई पनि यही अर्थ लगाएर उहाँले मतलब गर्नु भएन उहाँको सल्लाहलाई, यता गएर ब्रह्माजीको सल्लाहलाई पनि सुझावलाई पनि उहाँले त्यही अर्थ निकाल्नुभयो र त्यसपछि कसैको मतलबै नगरी उहाँ वैकुण्ठमा पुग्नुभयो विष्णु भगवानको पासमा। र विष्णु भगवानलाई पनि उहाँले यही कुरा बताउनलाई पुग्नु भएको थियो। विष्णुजीले नारदजीलाई परैदेखि देख्नुभयो आउँदै गरेको र उठेर उहाँको स्वागत गर्नुभयो, गला लगाउनुभयो, फेरि अब एउटा सुन्दर आसनमा उहाँलाई बसाउनुभयो र विष्णुजीले देवर्षि नारदलाई प्रश्न गर्नुभयो, हे देवर्षि, हजुर यहाँ के कारणले आउनुभयो? हजुर त कारण बिना त हिँड्नुहुन्न, पक्कै पनि कुनै कारण भएर नै हजुरले मलाई भेट्न अथवा मलाई दर्शन दिन यसरी आउनुभएको होला, खास कारण के हो हजुरले सुनाउनुहोस् भनेर यसरी विष्णु भगवानले भन्नुहुँदाखेरि देवर्षिले भन्नुभयो, हेर्नुहोस्, मैले शिवजीलाई पनि भेटेर आएँ, ब्रह्माजीलाई पनि भेटेर आएँ, मैले चाहिँ मायालाई जितेर आएको छु भनेर उहाँले भन्नुभयो। यता विष्णु भगवानले त उहाँलाई त्यति सोधिसकेर फेरि ध्यानस्थ हुनुभयो, उहाँ शिवजीको ध्यान गर्नुहुन्थ्यो, फेरि शिवजीको ध्यानमै लाग्नुभयो। यता नारद मुनि चाहिँ अब बताउन लाग्नु भएको छ भगवान विष्णुलाई र उहाँले सबै कुरा बताउनु भयो। मैले यसरी तपस्या गरेँ, मेरो तपस्यामा विघ्न पुर्याउनको लागि देवराज इन्द्रले कामदेव आदिलाई पठाएका थिए, बसन्त आदिलाई। उनीहरूले अनेकौं प्रयास गरे तर मलाई जित्न सकेनन्, मेरो तपस्यामा कुनै विघ्न पुर्याउन सकेनन्। मैले मेरो तपस्या विघ्न नपुगिकन सफल गरेँ, सफल बनाएँ भनेर उनले भने। यता नारदजीको यी सबै कुरा सुन्दै हुनुहुन्थ्यो। विष्णुजीले सुनिराख्नुभयो, सबै कुरा बुझिसक्नु भएको थियो, कुन ठाउँमा उहाँ जानुभयो, सबै कुरा सोध्नुभयो, कुन ठाउँमा तपस्या गर्न पुग्नु भएको थियो भनेर विष्णुजीलाई थाहा थियो। त्यो ठाउँमा पहिले नै कामदेवको कुनै पनि कार्य त्यहाँ सफल हुने छैन भनेर शिवजीले भन्नुभएको कुरा सबै उहाँलाई थाहा थियो। अनि यसरी नारदजीले आफ्नो तपको प्रशंसा गर्दै त्यसबाट सफलता भएको आदि कुरा सूचना दिनु भए पनि उहाँले सबै कुरा बुझिहाल्नुभयो र उहाँले के विचार गर्नुभयो भने, हे नारद मुनि, तपाईँ भ्रममा पर्नुभएछ, यो भ्रमलाई मैले चिर्नुपर्छ। अब मैले साधकहरूको कल्याण गरिनँ र बीचमा साधक यसरी भड्किए भने साधकहरूकै अन्तिममा अकल्याण हुनेछ। त्यसैले ठुलो दुर्घटनामा पर्नुभन्दा बरु बेलैमा मैले सजग गराउनु पर्छ भनेर मायाको सिर्जना गरिदिनु भयो। विष्णु भगवानलाई भेटेर सबै आफ्नो बेली विस्तार सुनाएर त्यहाँदेखि फर्केर जाँदै हुनुहुन्थ्यो। उहाँले फर्केर जाँदै गर्दा बीच बाटोमा मायाद्वारा 100 योजनको एउटा विस्तृत त्यहाँ चाहिँ अर्को नयाँ राज्य सिर्जना गरिदिनु भयो। त्यो नगर एउटा ठुलो नगर, त्यो नगर यति सुन्दरताले भरिएको थियो कि त्यो चाहिँ स्वर्गभन्दा पनि अत्यन्तै सुन्दर र विकसित लाग्दथ्यो। त्यस्तो रमणीय स्थल उहाँले तयार पारिदिनु भयो। त्यहाँका मानिसहरू, त्यहाँका बासिन्दाहरू सबै रूप रङ गुण शील स्वभाव आदिले सम्पन्न थिए र त्यहाँ पुगिसकेपछि यति मोहित बन्थे मानिसहरू कि त्यो ठाउँ छोडेर कतै बाहिर जान नपरोस् भन्ने जस्तो त्यहीँ अल्मलिने, त्यहीँ आनन्द लिने, त्यस्तो किसिमको अत्यन्तै ऐश्वर्यशाली, अत्यन्तै सुन्दर, अत्यन्तै मनमोहक त्यस्तो किसिमको रमणीय त्यो एउटा नगर। त्यहाँ चाहिँ शीलनिधि नाम गरेका एकदमै ऐश्वर्यशाली राजाले राज्य गर्दथे र उनकी अत्यन्तै रूपवती कन्या थिइन्। ती कन्याको नाम चाहिँ श्रीमती थियो। ती श्रीमतीको सौन्दर्यको कतै वर्णन गर्न सकिँदैन, किनभने उनी साक्षात् लक्ष्मीको अवतारको रूपमा थिइन्। र यी सुन्दरी कन्याको विवाह गरिदिनको लागि चाहिँ स्वयंवर सभाको आयोजन गर्दै हुनुहुन्थ्यो राजा शीलनिधिले। त्यतिखेरै देवर्षि नारद त्यहाँ पुग्नुभयो। नारदजीलाई राजा शीलनिधिले स्वागत सत्कार गर्नुभयो र आफ्नी कन्याको विवाह हुन लागेको कुरा पनि उहाँले बताउनुभयो र आफ्नी कन्याको हात देखाउँदै उहाँले सोध्नुहुन्छ नारद मुनिलाई, यिनको कस्तो छ त भाग्य, यी मेरी छोरीको भाग्य कस्तो छ भनेर उहाँले सोध्नुभयो। यसरी सोधिसकेपछि नारद मुनिले उनको हात हेरेर भन्नुहुन्छ, तपाईँकी छोरी चाहिँ सामान्य युवती होइनन्, सामान्य मनुष्य होइनन्, यी चाहिँ साक्षात् लक्ष्मी नै हुन् र यिनले तपाईँकी छोरीको भाग्यरेखा हेर्दाखेरि कस्तो देखिन्छ भने कामजित सुरश्रेष्ठ यस्तो व्यक्तिसँग यिनको विवाह हुने देखिन्छ। अस्याः प्रतिरुध्वं भावी कामजित सुरसत्तमः भनेर यिनले चाहिँ भनिदिए। यसरी भनिदिए। त्यसपछि उनले के विचार गरे भने एक ढङ्गले उनलाई के पनि आयो भने म पनि त कामजित हुँ नि, मैले पनि कामदेवलाई जितेर आएको छु भनेपछि अब यिनको योग्य वर हुन चाहिँ म पनि लायकको छु। तर अब धेरै राजाहरू आउँछन् स्वयंवर सभामा, ती राजाहरूका तुलनामा मेरो रूप चाहिँ त्यति सुन्दर नहुन पनि सक्छ। त्यसैले त्रिभुवनमा सबैभन्दा सुन्दर को छ त भन्दाखेरि भगवान विष्णु नै हुनुहुन्छ। त्यसैले उहाँले मोहिनी रूप पनि धारण गर्नुभएको थियो। त्यस्तै रूप चाहिँ माग्नको लागि म भगवान विष्णुकै पासमा जान्छु भनेर उहाँले विचार गर्नुभयो। उहाँले किन यस्तो विचार गर्नुभयो भने स्त्रीहरूले कसलाई वरण गर्छन् त भन्दाखेरि विवाहको बेलामा चाहिँ उनीहरूले अरू केही सोच्दैनन्, एकदमै रूपवान पति भइदिए हुन्थ्यो भन्ने स्त्रीहरूलाई लाग्दछ। सौन्दर्यम सर्वनारीणाम प्रियम भवति सर्वथा भन्ने सोचेर उनी चाहिँ यसरी मैले चाहिँ सौन्दर्यमा अरू सबैलाई जित्ने किसिमको मेरो मोहडा बनाएँ भने उनले पक्कै पनि मलाई नै वरण गर्ने छिन् भन्ने यिनले सोचे, बनाइ पनि छ। उनले सबै कुरा सोच्दै लगे। कन्या वरयते रूपम माता वित्तम पिता गुणम बान्धवा कुलमिच्छन्ति मिष्टान्नमितरे जना। यस्तो चलन छ। के हुन्छ अरे भने कन्याले चाहिँ वरणको बेलामा अथवा स्वयंवरको बेलामा रूप मात्रै हेर्छिन्। आमाले चाहिँ के सोध्छिन् अरे भन्दाखेरि धन सम्पत्ति कति छ, धेरै धन सम्पत्ति भएको पुरुषलाई मेरी छोरी दिन पाए हुन्थ्यो अथवा छोरीको विवाह भए हुन्थ्यो भन्ने चाहिँ आमाहरूलाई लाग्छ भने अब पितालाई चाहिँ के लाग्छ अरे भने मेरा ज्वाइँ त्यस्ता हुन्, मेरी छोरीलाई विवाह गर्ने, उनी चाहिँ सर्वगुण सम्पन्न हुन्, सबैले मान्ने हुन्, गुणगान गाउने किसिमका हुन्, सबैको चित्त बुझाउने हुन्, न्याय प्रेमी हुन् अथवा गुणले सम्पन्न हुन् भनेपछि सद्गुणले सम्पन्न हुन्। यस्ता किसिमका व्यक्तिलाई चाहिँ पिताजीले रोजिराखेका हुन्छन् भने अब कुल बन्धु बान्धवहरूले हामीभन्दा उच्च कुलमा नपुगे हुन्थ्यो अथवा कुल खानदान चाहिँ राम्रै भइदिए हुन्थ्यो, हामीलाई नहेप्ने किसिमको भइदिए हुन्थ्यो भन्ने लाग्छ। अरू सबैलाई त मिठो मसिनो खाना पाए विवाहमा भने पुगिहाल्छ। यो कुरा उनले सुनेका थिए, यही कुरा मनन गरे। यही कुरालाई मनन गर्दै गर्दै उनी फेरि वैकुण्ठमा पुगे। भगवान विष्णुलाई भन्छन्, प्रभु मैले हजुरलाई भेटेर फर्केर जाँदाखेरि यस्तो सुन्दरी राजकुमारीलाई मैले देख्न पुगेँ। ती अत्यन्तै सुन्दरी राजकुमारीको उनका पिताले विवाह गर्ने भएका रहेछन् भनेर उनले राजा शिलनिधिको विषयमा, उनको राज्यको विषयमा, उनकी विशेष गरी छोरीको विषयमा र ती छोरीको रूपको विषयमा अत्यन्तै गुणगान गाउँदै उनले भन्छन् नारद मुनिले, हे भगवान, हे प्रभु, अब ती कन्यालाई देखिसकेपछि मलाई गृहस्थी बनेर तिनीसँग रहन बस्न मन लाग्यो। तिनले मलाई यतिकै वरण गर्दिनन्, हजुरले मलाई हजुरको रूप दिनुभयो भने तिनले मलाई वरण गर्ने छिन् र म तीसँग गृहस्थी बनेर बस्न सक्ने छु। यही सोचेर म हजुरको रूप र सौन्दर्य माग्नको लागि आएको हुँ। मलाई ढिलो नगरिकन हजुरले आफ्नो रूप दिनुहोला भनेर यसरी भने। त्यसपछि यहाँ भगवान विष्णुले सोच्नुभयो, हरे राम हरे राम, अस्ति भर्खर मात्रै मैले काममाथि विजय प्राप्त गरेँ भनेर आइराखेका यी नारद मुनि, भगवान शिवको लीला पनि विचित्रको छ, उहाँले केही लीला गर्दै हुनुहुन्छ भनेर उहाँले सोच्नुभयो। हेर, हिजो अस्ति मैले के भने आज के भन्दैछु भन्ने नारद मुनिलाई थाहा नै छैन। दिवा पश्यति न लोको रात्रौ पश्यति न वायस अपूर्व कोपी कामान्ध दिवा नक्तम न पश्यति भनेर सोच्नुभयो उहाँले। जसरी उल्लुले दिनमा र कागले रातमा आँखा देख्दैन, त्यस्तै गरी यी कामासक्त पुरुषहरूले न दिन न रात कहिल्यै पनि आँखा देख्दैनन्। कुनै स्थानको, कुनै ठाउँको, कुनै पात्रको कुनै स्मरण नै हुँदैन यस्तो बेलामा। त्यसैले शास्त्रले पनि अब बाबु छोरी नै जस्ता नजिकैका पात्र, अब छोरीका लागि पिता समान को हुन्छ र अरू रक्षक, त्यति ठुलो रक्षक हुँदाखेरि पनि दुईजना मात्रै चाहिँ यदि पिता र छोरी मात्रै हो घरमा भने चाहिँ साथमा नबस्नु है भनेर शास्त्रले भनेको छ। अब यिनले कामलाई जिते भन्दै आए, एउटी सुन्दरीलाई देख्ने बित्तिकै यसरी अब रूप र सौन्दर्यमा मोहित भएर आएका छन्, यस्तै हो भनेर उहाँले सम्झिनुभयो। त्यसपछि उहाँले यसरी विवेक भ्रष्ट हुन लागेका व्यक्तिहरूलाई पतन हुनबाट जोगाउनको लागि केही न केही उपाय गर्नै पर्छ मैले भनेर उहाँले चाहिँ सोच्नुभयो, एकछिन ध्यान गर्नुभयो र त्यसपछि उहाँले विचार गरेर आफ्ना भक्तहरूलाई भ्रष्ट हुन दिनु हुँदैन भनेर उहाँले चाहिँ ठिकै छ भन्नुभयो। नारद मुनिको अगाडि केही पनि भन्नु भएन, किनभने यति बेला नारद मुनिले कुनै पनि कुरा सम्झाउँदाखेरि सम्झिन सक्ने अवस्थामा हुनुहुन्न थियो, एकोरिनु भएको थियो केवल त्यो युवतीको रूपमा। त्यसैले उहाँले विचार गर्नुभयो, हुन्छ भन्नुभयो। यता नारद मुनिले चाहिँ के भ्रममा पर्नुभयो भने, मैले प्रार्थना गरेँ, याचना गरेँ भगवान विष्णुसँग, उहाँको सौन्दर्य मागेँ, उहाँले पनि हुन्छ भन्नुभयो, ठिकै छ, अब मलाई सौन्दर्यशाली नै बनाइदिनु भएको छ, अब जान्छु म भन्नुभयो र स्वयंवर सभामा यता आउनुभयो। उहाँ आफ्नो ठाउँमा बस्नुभयो। उहाँलाई राजा शिलनिधिले माथि नै आफ्नो नजिकैको आसनमै बोलाउनु भयो अनि आफ्नै छोरीलाई दण्डवत गर्न लगाउनु भयो। अब त्यतिखेरसम्म पनि नारद मुनिलाई थाहा छैन भगवान विष्णुले चाहिँ बाँदरको मुख बनाइदिनु भएको थियो।
सबै राजाहरूले हेर्दै हाँस्दै गर्छन्, शिवगणहरूले पनि हेर्दै हाँस्दै गरे। शिवगणमा दुईजना चाहिँ ब्राह्मणहरू रहेछन्, उनीहरूले हेर्दै हाँस्दै गरे। अनि किन हाँस्छन् सबैजना भनेर अचम्म चाहिँ लागिराखेको थियो नारद मुनिलाई, तर ऐनामा आफ्नो अनुहार हेर्नु भएको रहेन रहेछ। सबैजना हाँस्छन्, उहाँलाई रिस उठ्छ, मलाई राम्रो देखेर हाँसेका होलान् उनीहरू, यतिको सुन्दर भएका छैनन्, अनि उनीहरूले चाहिँ खुब सुन्दर भएर आइछस् भनेर हाँसे कि अथवा ईर्ष्याले हाँसे कि कसरी हाँसे, उहाँले त्यो भ्यू नै पाउन सक्नु भएन। त्यस्तैमा ती कन्यालाई शीलनिधिले नारद मुनिको दर्शन गर त भनेर लाउनु भएको, उनले नारद मुनिको मुखमा पनि हेरिनन्, दर्शन चाहिँ गरिन्, पिताले भनेको मानिन्, तर त्यता फर्केर हेर्दै हेरिनन्। र जब स्वयंवर सभा त्यहाँ सुरु भयो, उनले हातमा वरमाला लिएकी छिन्, हेर्दै हेर्दै जान्छन्, नारदलाई त हेर्नै सकिनन्, उनले हेर्दै हेरिनन्। त्यसपछि सबैतिर गइन्, कसैलाई पनि उनले वरण गर्न सकिनन्। अन्तिममा कसैलाई वरण नगरिसकेपछि उनी विचलित भएको देखेर भगवान विष्णु उपस्थित भइदिनु भयो त्यहाँ, र विष्णु भगवानलाई उनले वरण गरिन्। त्यहाँबाट विष्णु भगवान उनलाई लिएर अन्तर्ध्यान हुनुभयो। अरू सबै हेरेको हेरै भयो, नारदजी पनि हेरेको हेरै हुनुभयो। त्यसपछि अरूले आफ्नो अनुहार त ऐनामा हेरेर आउनु भनेर अगाडिदेखि हाँस्दै गरेको कुरालाई मनन गर्नुभयो, किन तिनले मलाई हेरेनन्, मेरो अनुहारमा किन तिनले हेरिनन् भनेर उनलाई आशंका भयो। र विष्णु भगवानले हेर मलाई आफ्नो रूप दिनु है भनेर म याचना गर्न गएँ, आखिर अन्तिममा त उनै आएर फेरि ती कन्यालाई लिएर जाँदा रहेछन्, वरण गरेर लिएर गए भन्ने उनलाई पर्यो। अब वास्तवमा ती राजा शीलनिधिकी छोरी जसको नाम श्रीमती थियो, उनी साक्षात् लक्ष्मीकै अवतारको रूपमा आउनुभएको थियो भने लक्ष्मीले त नारायणलाई नै वरण गर्नुहुन्छ, यो कुरा त ध्रुव सत्य थियो। त्यसैले उहाँले नारायणलाई वरण गर्नुभयो, उहाँहरू अन्तर्ध्यान हुनुभयो। यता आएर अनि नारद मुनिले अरूहरूले खुसु खुसु अघि कुरा गरेको सुन्नुभएको थियो। पश्य नारद रूपम हि विष्णुरिव महोत्तमं मुखं तु वानरस्यैव विकटं च भयङ्करम् भनेर अरूले भनिराखेका थिए। त्यसैले अहिले आएर विष्णु भगवानले यसरी ती राजकुमारीलाई विवाह गरेर लगेको देखिसकेपछि उनी आफ्नो अनुहार अब हेर्नु पर्यो भनेर जलाशय भएको ठाउँमा जान्छन्। त्यहाँ पुग्दाखेरि उनले जलाशयमा आफ्नो मुख हेर्छन् त मुख चाहिँ पुरै बाँदरको बनेको रहेछ। त्यसपछि भगवान विष्णुसँग यति क्रोधित हुन्छन् नारद मुनि कि उनको क्रोधको सीमै रहँदैन। त्यसपछि उनले अगाडि बढ्छन् र फेरि भगवान विष्णु भएकै ठाउँमा उनी पुग्छन् र विष्णु भगवानलाई भेटिसकेपछि नारदजीले कुनै किसिमको शिष्टाचार आदि केही मर्यादा आदि केही पनि राख्दैनन् त्यहाँ। त्यो सबै कुरालाई भुलेर उनले चाहिँ नाना भाँती गाली गर्न थाल्छन् र भन्छन्, हे हरे त्वं महादुष्टः कपटी विश्वमोहनः परोत्साहं न सहसे मायावी।
उहाँको नेट गयो जस्तो छ। हजुरहरू कसैलाई केही चाहिँ यसमा थप्न मन छ भनेदेखि अनम्युट गरेर बोलिबक्सेला है, यो उहाँ नआउन्जेलको समय।
यहाँ धेरै साथीहरूले देखिरहेको छैन। कार्की सर अनम्युट गर्न मिल्छ? हजुर,
हजुर सर।
यो सन्दर्भमा केही जोड्न मिल्छ?
सुन्दै जानकारी हजुर।
हजुरको आवाज आएको छैन,
हजुर, बिचमा के छक्क भन्नु खै, अब आउला।
हजुरको नेट गयो माताजी। ए हस् हस्, ठिक छ, हस् हामी हेरौँला। हस्, माताजीको बत्ती गएछ, उहाँको बत्ती गएछ। हजुर कार्की सर, हजुर
हजुर हजुर।
उहाँको बत्ती गएछ। केही छ जोड्न मिल्ने केही छ हजुरहरूको?
ए के जोडाउँ हजुर खै शिवपुराण।
ल होइन, ठिक छ। शिव पुराण त माताजीले भनिहाल्नुहुन्छ। अब अरू केही जोड्न पनि मिल्छ, अरू कुनै प्रसङ्ग के छ?
हजुर
थोरै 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 मै जोडौँ त अलिकति।
एकदम हजुरबाटै जोडौँ हजुर। हो हस्
हजुर ठिक छ। त्यस्तो त खासै केही पनि छैन। हुन त आज सोमबारको दिन होइन, महादेव भगवान भोलेनाथको दिन, हामीले भोलेनाथकै स्मरण गर्दाखेरि राम्रो हुने हो।
हजुर।
नेपाल भूमि त्यसै पनि चाहिँ हाम्रो शैव भूमि हो। यहाँका हरेक माटोहरू, यहाँका हरेक कणकणहरू चाहिँ शैव ऊर्जासँग जोडिएका छन्। र हामीले पनि कस्तो चाहिँ उ छ भनेदेखि हामी जानेर वा नजानेर, बुझेर वा नबुझेर फेरि पनि हामी शिवको चिन्तनमा चाहिँ लागिरहेको हुन्छौँ। मलाई चाहिँ कस्तो लाग्छ भनेदेखि हाम्रा यी, हुन त अब यो एउटा भावनाको पनि कुरा होला, हाम्रा यी पर्वतमालाहरूलाई देख्दाखेरि मान्छेका 64,000 चाहिँ शिवलिङ्गहरूको कुरा गर्छन्। मैले यी हाम्रा पर्वतमालाहरूलाई देख्दाखेरि, नेपालका पर्वतमालाहरूलाई देख्दाखेरि, यी पर्वतका चुचुराहरूलाई देख्दाखेरि मैले यो शिवलिङ्गको चाहिँ आभास मैले त्यस्तो महसुस गर्छु कि त्यो एउटा प्रतीकको रूपमा चाहिँ यहाँ इस्टाब्लिस भएको छ। यो प्रकृतिले पनि हामीलाई त्यसरी दिएको छ। र हाम्रा प्रत्येक शिखरहरूमा चाहिँ पानीको चाहिँ स्रोत छ। त्यो हाम्रो चाहिँ हामीले अलिकति गहिराएर हेऱ्यौँ भने त्यो गङ्गाको रूपमा चाहिँ हाम्रो प्रत्येक शिखरहरूमा चाहिँ हामीले पानीको स्रोत भेट्छौँ, पानी भेट्दछौँ होइन। अब त्यस्तै गरेर हाम्रा अब पाथिभरा जतिको हाइटको चाहिँ नि शिखरमा होस् या गोसाइकुण्ड जतिको हाइटको शिखरमा होस् होइन, या मुक्तिनाथ जतिको हाइटको शिखरमा होस्, त्यहाँ पनि हामीले गाईहरू भेट्दछौँ। त्यो पनि एउटा चाहिँ नि उसको बसाको प्रतीकको रूपमा या गौको प्रतीकको रूपमा हामीले भेट्दछौँ। र हामीले अलिकति चाहिँ निहालेर हेऱ्यौँ भने हामी कोही कृष्णका चाहिँ भक्तहरू होला, कोही रामका भक्तहरू होला, कोही कसका भक्तहरू होला। फेरि पनि हामीले गीतामा हामीले निहालेर हेऱ्यौँ भने भगवान् कृष्णले के भन्नुभएको छ भने यदि शिवमा र ममा कसैले पनि भेद देख्दछ भने त्यो नरकगामी हुन्छ भनेर भन्नुभएको छ। त्यस्तै रामायणमा पनि मेरो शत्रु शिवको मित्र या शिवको शत्रु मेरो मित्र, यी दुवै नरकगामी हुन्छन्। मलाई श्रद्धा गर्नेले यदि शिवलाई श्रद्धा गरेन भने भगवान रामचन्द्रलाई श्रद्धा गर्नेले शिवलाई श्रद्धा गरेन भने भगवान रामचन्द्रलाई मात्रै श्रद्धा गरेर ऊ चाहिँ मुक्ति प्राप्त गर्न सक्दैन। त्यस्तै भगवान शिवलाई मात्रै श्रद्धा गरेर रामलाई श्रद्धा गरेन भने उसले पनि मुक्ति पाउन सक्दैन। त्यसरी हाम्रो यो भूमिमा होइन यो शिवको महत्त्व, शैव भूमि चाहिँ हाम्रो आफ्नो चाहिँ मौलिक हो, मौलिक देवता हुन् र मौलिक चाहिँ धर्म हो। र हाम्रो नेपालकै सन्दर्भमा हामीले कुरा गर्ने हो भने हामी सरसर्ती के भन्न सक्छौँ भनेदेखि यो नेपाल भूमि कसले निर्माण गरेको त? भौगोलिक रूपमा त होइन, यो ब्रह्मको सृष्टि हुँदादेखि नै यो रचना भयो होला, तर यो नेपाल भूमि भनेर कसले चाहिँ नि यो एउटा सीमाङ्कन एउटा भौगोलिक रूपमा तयार गर्यो भन्दाखेरि यसको श्रेय गोरखनाथ महाप्रभुलाई जान्छ। त गोरखनाथ महाप्रभुको कृपाले नै, उहाँको आशीर्वादले नै पृथ्वीनारायण शाहले यो भूमिलाई एकत्रित गरेर नेपाल भूमि बनाउनु भएको। अब यहाँ राजनीतिक धारका हिसाबले फरक फरक मतहरू आउन सक्लान्, तर ऐतिहासिक रूपमा र पौराणिक रूपमा हामीलाई यो प्रमाणित गरेको छ कि यो देशको सृष्टि, यो देशको सीमाङ्कन, यो देशको विस्तार गोरखनाथ बाबाको कृपाले गर्दाखेरि पृथ्वीनारायण शाहले गर्न सुरु गर्नुभएको र त्यसपछि उहाँकै वंशहरूले केही तलसम्म आउँदाखेरि चाहिँ यो नेपाल भूमिको चाहिँ सृष्टि भएको। र गोरखनाथ बाबा फेरि को हुनुहुन्छ त? गोरखनाथ बाबा अरू कोही नभएर गोरक्ष, जसले गौको रक्षा गर्थ्यो, उहाँ हुनुहुन्छ। र गोरखनाथ बाबा आफैमा शिवको स्वरूप हुनुहुन्छ, हैन? त्यसो भएको हुनाले नेपालको भूमिमा बसेर भगवान शिवको आराधना श्रावणको महिनामा अनि हामी शिव महिमा र महाशिव पुराणका कथाहरू हामीले वृन्दा माताबाट चाहिँ सुन्दै आएका छौँ। र अब यो शिवको महत्त्वको बारेमा हामीले, मलाई लाग्छ यो मैले बताउनु त सक्ने कुरै पनि होइन, फेरि पनि हामीले चाहिँ यसलाई अलिकति श्रृङ्गारको रूपमा चाहिँ हामीले लिन सक्छौँ। शिव आफैमा श्रृङ्गारले भरिएको, उहाँ हामीले हेर्दाखेरि कस्तो देख्छौँ? भस्म दलेर बस्ने, होइन? अनि त्यसपछि दिगम्बर पनि हुने, बाघको छाला ओढ्ने, होइन, त्रिशूल लिने, जटा बनाउने आदि इत्यादि सबै कुराहरू चाहिँ हामीले चित्रमा देखाइएका र शास्त्रमा बताइएका आधारमा चाहिँ हामीले त्यस्तो परिकल्पना गर्न सक्छौँ। तर त्यो सँगसँगै माताजी आइपुग्नुभयो। हजुर माताजी, मैले सानो कुरा भनेर टुङ्गाउँछु अनि म हजुरलाई दिइहाल्छु है, अनम्युट गरिबक्स होला। त्यसैले यो शिवको महत्त्वको बारेमा हामीले जति बयान गरे पनि कमै हुन्छ। र म यहाँ एउटा सानो चाहिँ निवेदन गर्छु। शिव भन्ने बित्तिकै हामीले तिनवटा, त्रिनेत्रको कुरामा पनि शिव, त्रिशूलको कुरामा पनि शिव, होइन? यसरी हामीले शिवको लागि चाहिँ तिनवटाको बेलपत्रको रूपमा पनि शिव, यसरी हामी तिनवटा ब्रह्मा विष्णु महेश्वर यानि सत्व रज तम यानि स्वर्ग मर्त्य पाताल यानि यी आदि सबै चिजहरू चाहिँ त्रिगुणात्मक, होइन, हिसाबले चाहिँ हामीले शिवलाई हेर्न सक्छौँ। अहिले वृन्दा माता आउनुभएको छ, फेरि पनि अरू प्रसङ्गहरूमा मैले जानेको कुराहरू चर्चा गरौँला। हजुर माताजी, सुरु गर्नुहोस् हजुरको रोकिएको ठाउँबाट।
हजुर, जय शम्भो। हामी यहाँ नारद मुनिको विषयमा, तपस्याको विषयमा चर्चा गर्दै थियौँ। नारद मुनिले श्रीनिधिकी छोरीलाई नपाएको कारणले अत्यन्तै क्रोधित हुनुभएको छ र उहाँले पहिले शिवगणहरूले उहाँलाई हेर्दै उपहास गरेको कुरा सम्झेर उहाँले शिवगणहरूलाई के भन्नुभयो भने, तिमीहरूले म जस्तो सिद्ध मुनिको उपहास गरेका छौ, त्यसैले दण्ड स्वरूप तिमीहरूले राक्षस योनि प्राप्त गर्नु परोस् भनेर उहाँले श्राप दिनुभयो। त्यसपछि उनीहरूले भने, वास्तवमा हामी ब्राह्मणको रूपमा आएका शिवगण थियौँ, हामीदेखि गल्ती भयो, तपाईँलाई देखेर हामीले नहाँस्नु पर्थ्यो, हजुरको अनुहार चाहिँ बाँदरको जस्तो देखेर हामीलाई हाँसो उठ्यो, हामी हाँस्यौँ, हामीले आफ्नो हाँसोलाई शमन गर्न सकेनौँ, सहन गर्न सकेनौँ, त्यसैले हामीदेखि गल्ती भएकै हो, माफ पाऊँ हजुर। अब श्राप त हजुरले दिइहाल्नुभयो, श्रापै पाइसके पनि अब हामीले गल्ती गरेकै थियौँ, त्यसैले श्राप पनि पायौँ, त्यो श्रापलाई स्वीकार गर्दैछौँ हामी, ठिकै छ भनेर उहाँहरूले भनिसकेपछि चाहिँ नारद मुनिलाई के लाग्यो भने, मैले बेकारमा यिनीहरूलाई श्राप दिएँ भनेर उहाँले, म चाहिँ त्यतिखेर मायाले मोहित भएको थिएँ, त्यसैले मैले दायाँ बायाँ कुनै किसिमको मतलबै नगरिकन तिमीहरूलाई श्राप दिएँ। श्रापै दिए पनि तिमीहरूले चाहिँ भगवान शिवको भक्ति चाहिँ प्राप्त गर्नेछौ भनेर उहाँले भन्नुभयो। र तिमीहरूले यसरी भगवान शिवको परम भक्त भएर ठुलो विद्वान हुने पनि अवसर प्राप्त गर्नेछौ। राक्षस योनिमै प्राप्त गरे पनि एउटा कुल घरानमा मुनिको पुत्रको रूपमा तिमीहरूले जन्म लिनेछौ। र पछि फेरि भगवान शिवकै अर्को रूप र अर्को नामद्वारा त्यस्तो अवतारद्वारा तिमीहरूको अन्तिममा उद्धार हुनेछ र त्यसपछि शिवलोक प्राप्त गर्नेछौ भनेर उहाँले बताउनुभयो। यता आएर भगवान विष्णुसँग अत्यन्तै क्रोधित हुनुभएको उहाँ विष्णुलोकमा पुग्नुभयो र यसरी विष्णु भगवानलाई यति गाली गर्नुभयो, उहाँले भन्ने नभन्ने, भन्नुहुने भन्नु नहुने केही कुरा मतलबै नगरिकन, किनभने रिसमा आइसकेपछि, आवेगमा आइसकेपछि व्यक्तिहरूको त्यो चेतना पुरै हराउँछ, विवेक पुरै हराउँछ, बुद्धि पुरै हराउँछ र सारा चाहिँ ईर्ष्याले डेरा जमाउँछ, ईर्ष्याले बुद्धिलाई नष्ट भ्रष्ट पारिदिन्छ। त्यसपछि मुखले वचनले के के बोल्छ बोल्छ वाणीले, उनले पत्तै पाउँदैन। यसरी मायावी, कपटी, छली, स्वार्थी, आफ्नोभन्दा अरूको मतलब नगर्ने, आफैले लिएर आयो होइन त्यस्ती सुन्दरीलाई, मलाई दिएनौ होइन आफ्नो रूप। तिमीले कुनै एउटी रूपवती स्त्रीमा मोहित भइसकेको पुरुषले त्योबाट वियोग हुन पर्दाखेरि कुन खालको पीडा हुन्छ, त्यो पीडा कहिल्यै महसुस गरेका छौ? त्यसैले तिमीले अर्काको पीडा महसुस गर्दा रहेन रहेछौ र तिमीले एकपटक मानव योनिमा जन्म लिएर आफ्नै अत्यन्तै प्रिय प्रिय आफ्नै धर्मपत्नीबाट वियोग सहनु परोस् र त्यो स्त्री पीडा, स्त्री वियोगको पीडा तिमीले महसुस गर्नु परोस्। जसरी मलाई तडपायौ त्यसै गरी तिमी पनि तडपिनु परोस् भनेर यिनले यसरी श्राप दिँदै भन्छन्। स्त्रीकृते व्याकुलं विष्णु मामकार शिवे मोहकः अन्वकार्षि स्वरूपेण येन कापट्य कार्यकृत भनेर यसरी उनले विष्णु भगवानलाई भने। र फेरि भने तौ स्त्री वियोगजं दुःखं लाभस्व परदुःखद मनुष्य गतिक प्रायो भवाज्ञान विमोहितः। यसरी मनुष्य योनिमा उत्पन्न भएर अज्ञानी पुरुष चाहिँ स्त्री वियोगमा हुने जुन सन्ताप छ, जुन चिन्ता छ, जुन दुःख छ, त्यो दुःखको चाहिँ पराकाष्ठमा पुगेर त्यसको गहिराई तिमीले थाहा पाउनेछौ, पत्ता लाउनेछौ, तिमीलाई त्यो महसुस हुनेछ भनेर यिनले भनेर फेरि आफूलाई बाँदर मुखे बनाइदिएको कारणले विष्णु भगवानलाई उनले भने यन्मुखम कृतवान् मे त्वं ते भवन्तु सहायिनः। तिमीले जस्तो किसिमको मुख मलाई बनाइदेऊ नि, मलाई यस्तो बाँदर मुखे बनाएको कारणले तिमीले बाँदरहरूकै सहारा लिएर अगाडिको आफ्नो कार्य सम्पन्न गर्नुपर्नेछ, अथवा त्यो पत्नी वियोगको बेलामा तिमीले बानरहरूकै सहायताले आफ्नो पत्नीलाई प्राप्त गर्नेछौ अन्तिममा धेरै दुःख बेहोरिसकेपछि भनेर उहाँले भन्नुभयो। त्यसपछि भने तिमीलाई होस आउनेछ, यो स्थितिमा पुग्दाखेरि कति पीडा हुन्छ भन्ने कुरा त्यसपछि तिमीलाई होस आउनेछ भनेर उहाँले भन्नुभयो। र त्यसपछि भगवान विष्णु आफू त त्यसै पनि शान्त स्वभावको हुनुहुन्छ, उहाँले सहर्ष यसरी देवर्षि नारदको त्यो श्रापलाई, त्यो क्रोधलाई स्वीकार गर्नुभयो र उहाँले स्वीकार गर्दै अगाडि आफ्नो मायालाई उहाँले संवरण गरिदिनु भयो।
त्यो मायालाई भगवानले संवरण गरिदिनु भइसकेपछि यता नारदजीलाई के भयो त भन्दाखेरि अब चाहिँ आभास भयो कि मैले गल्ती गरेँ, मैले गल्ती गरेँ है भन्ने आभास भयो। उनलाई सबै कुरा मैले तपस्या गरेको थिएँ, मायालाई जितेँ भनेर त्यत्रो घमण्ड गरेको थिएँ, उनै भगवानलाई पहिले भेट्न गएँ, समाचार सुनाएँ, फेरि मायामै परेर मैले चाहिँ भगवानसँग भगवानको रूप माग्न गएँ। वास्तवमा भगवानको रूप भगवानसँगै हुन्छ, मैले मागेर पाउने रूप पनि होइन त्यो। म जस्तो एउटा तपस्वी ब्राह्मण, एउटा साधक आज कता केमा भुलेर म चाहिँ यसरी माया मोहित हुँदै भगवानसँग त्यो रूप माग्न गएँ, मबाट साह्रै गल्ती भयो भन्ने उनलाई महसुस भयो। त्यसपछि उनले अगाडि गएर भगवानसँग गएर बिन्ती बिसाउँछन्, प्रभु मैले गल्ती गरेँ, मया दुरुक्तया प्रोक्तः मोहितेन कुबुद्धिना दत्त सापो पुते नाथ वितथम कुरुतम प्रभो भनेर उनले भने, हे भगवान, म जस्तो मन्द बुद्धि भएको व्यक्तिले हजुरको विरुद्धमा लागेर भन्नु हुने नहुने अन्टा सन्टा सबै बोलिदिएँ, जे जे भने मैले अशिष्ट भाषा पनि प्रयोग गरेँ, यतिसम्म कि हजुरलाई मैले श्राप पनि दिएँ, अन्य अपशब्दहरू त कति बोले बोले, त्यसमाथि पनि श्राप पनि दिएँ। यसरी मैले साह्रै ठुलो गल्ती गरेको छु प्रभु, मलाई माफ दिनुहोस् भनेर यसरी देवर्षि नारदले भन्दाखेरि विष्णुजी भन्नुहुन्छ, न खेदम कुरु मे भक्त वरस्त्वं नात्र संशयः गर्भापहर्ता सह स्वामी शङ्कर परमेश्वर। केही छैन नारदजी, केही छैन। यसरी हजुरले आफ्नो काम चाहिँ हुने जुन घमण्ड गर्नुभयो त्यो घमण्डलाई देखेर शङ्करजीले यो सारा लीला रच्नु भएको थियो। त्यसैले तपाईँ जानुहोस्, कुनै भगवान शङ्करको स्मरण गर्नुहोस्, भजन गर्नुहोस्, कीर्तन गर्नुहोस्। आशुतोष भगवान हुनुहुन्छ, उहाँले चाहिँ हजुरको मन वचन र कर्मले गरेका सबै त्यस्ता पापहरू अपराधहरूलाई क्षमा गरिदिनुहुन्छ। र उहाँ गएर भन्नुहोस्, कायेन मनसा वाचा य शङ्कर मुपैति भो स पण्डित इति ज्ञेय स जीवन मुक्त उच्यते। भगवान शङ्करले मन वचन र कर्मले गरेका सारा अपराधहरूलाई क्षमा गरिदिनुहुन्छ। उहाँसँग जानुपर्छ, उहाँको शरणागत हुनुपर्छ, उहाँलाई वन्दना गरेर अर्चना गरिसकेपछि साँच्चा सच्चा मनले उहाँको अर्चना वन्दना गरिसकेपछि उहाँले चाहिँ जीवनमुक्त गरिदिनुहुन्छ, जुनसुकै परिस्थितिबाट पनि बाहिर निकालिदिनुहुन्छ र उहाँले कृपा गर्नुहुन्छ। यो शरीर रहँदासम्मलाई पनि उहाँले उहाँको कृपाले धन धान्य र ऐश्वर्यले सम्पन्न बनाउनुहुन्छ, सबै भोग ऐश्वर्य प्रदान गरेर यो शरीर छोडेर जाँदाखेरि पनि उहाँले अन्तिममा मुक्तिसम्म दिनुहुन्छ। यस्तो खालको हुनुहुन्छ भगवान भनेर उहाँले अगाडि भन्नुहुन्छ, शृणोतम नारद मुने सदुपायं सुखप्रदं सर्वपापापहर्तारं भुक्ति मुक्तिप्रदं सदा भनेर उहाँले बताइदिनु भयो। र अगाडि फेरि यसमा कुनै शङ्का चाहिँ नगर्नु है भन्दै भन्नुहुन्छ, त्यक्त्वा ससंशयं सर्वं गायन शङ्कर सद्यसः सतं नाम शिवस्तोत्रं सदानन्यमतिरे जप भन्नुभयो। र सबै यस्ता संशयहरू आशंकाहरूलाई छोडेर चाहिँ उहाँसँग जानुहोस्, उहाँको शरणागत हुनुहोस् अनि शिवको सतनामवाला स्तोत्रको जप गर्नुहोस् र त्यो जपबाट भगवान सन्तुष्ट हुनुहुनेछ भनेर यसरी भगवान विष्णुले नारदजीलाई सान्त्वना दिएर उहाँको मनोबललाई उच्च राख्नलाई प्रेरणा गरिदिनुहुन्छ र शङ्करको ध्यान गर्नको लागि उहाँले यसरी बताइदिएर आफू अन्तर्ध्यान हुनुहुन्छ।
नारदजीले यसरी विष्णु भगवानको यो सबै उपदेशलाई ग्रहण गरेर आफूलाई कृतार्थ मान्दै उहाँले के गर्नुहुन्छ भने, अब म सम्पूर्ण क्षेत्रमा जहाँ जहाँ शिवलिङ्गहरू स्थापित गरेर तीर्थहरू बनाइएका छन् ती तीर्थहरूको भ्रमण गर्छु भन्ने उद्देश्य राखेर सबै तीर्थहरूको भ्रमण गर्दै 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 जानुभयो। अगाडि गएर अगाडि तिनै शिवगणहरूले उहाँलाई भेट्दछन् त्यही तीर्थमा, जहाँ उहाँ शिवतीर्थहरूमा पुग्नुहुन्छ र शिवतीर्थहरूमा शिवगणहरू बसेका हुन्छन्। उनीहरूले नारदजीलाई चिन्छन् र नारदजीलाई भन्छन्, तपाईँको श्राप मिलिसकेपछि हामीले त्यो समयमा चाहिँ तपाईँलाई शिवगण अथवा शिवगण नभएको र हामी चाहिँ ब्राह्मणै भएको ब्राह्मण भेषमा थियौँ र हजुरलाई त्यो कुरा गोप्य राखेका थियौँ। वास्तवमा हामी ब्राह्मण चाहिँ होइन थियौँ, हामी शिवगण थियौँ। तैपनि हाम्रो स्वभाव उद्दण्ड भएको थियो। हामीले उद्दण्डतावश ब्राह्मणको वेशभूषा धारण गरेर तपाईँलाई यस्तो दुष्टता गरेका थियौँ, हामीले उपहास गरेका थियौँ तपाईँको भन्दै उनीहरूले क्षमा याचना गरे। र यसरी शिवगणहरूको त्यो विनम्र शिष्ट वाणी सुनेर नारदजी अगाडि भन्नुहुन्छ, त्यतिखेर यस्तै हो, अब मेरो पनि बुद्धि भ्रष्ट भएको थियो भनेर त्यही उपाय उहाँले त्यसपछि उनीहरूलाई बताइदिनुहुन्छ। वीर्यान मुनि वरस्याप्त्वा राक्षसे त्वमादिशत स्यातां विभव संयुक्तौ बलिनौ सुप्रतापिनौ। सर्वब्रह्माण्ड राजानौ शिवभक्तौ जितेन्द्रियौ शिवा परतनोर मृत्यु प्राप्य सम्पदमापस्यतः भनेर उहाँले यही भन्नुभयो कि तिमीहरू एकदम विद्वान हुनेछौ, पण्डित हुनेछौ, शिवभक्त ब्राह्मणकोमा जन्मिनेछौ, शिवभक्तिको पराकाष्ठामा पुग्नेछौ, शिवको अनुग्रह प्राप्त गर्नेछौ र शिवजीकै अर्को रूप लिएर भगवानले तिमीहरूलाई उद्धार गर्नुहुनेछ भनेर यसरी उनीहरूलाई भनिदिनु भयो। त्यसपछि उहाँ अब यसरी सबैतिर शिव दर्शन गर्दै गर्दै समस्त तीर्थहरूको भ्रमण गर्दै गर्दै काशी पुग्नुभयो। काशीमा भगवान विश्वनाथको आराधना गर्नुभयो र त्यसपछि नारदजीले आफूलाई अलिकति हल्का महसुस गर्नुभयो, कृतार्थ मान्नुभयो। शिवतत्त्वको गहिराईलाई अझ जान्ने इच्छा उहाँमा बढेर आयो। त्यसपछि उहाँ ब्रह्मलोकमा पुग्नुभयो र ब्रह्माजीसँग साक्षात्कार गरेर नारदजीले प्रश्न गर्नुभयो, मैले त धेरै धेरैजना व्यक्तिहरूको मुखबाट शिवतत्त्वको विषयमा सुनेको चाहिँ अवश्य छु, तर पनि मलाई अझै तृप्ति हुन सकेन पिताजी, मलाई सन्तुष्टि मिलेन। त्यसैले अब म हजुरको सामु उपस्थित भएको छु, हजुरले मलाई शिव तत्त्वको विषयमा विस्तारपूर्वक सुनाउनुहोस् भनेर यसरी नारद मुनिले बताउनुहुन्छ। र नारद मुनिको कुरा सुनिसकेपछि ब्रह्माजी अगाडि भन्नुहुन्छ, हे बाबु, शिव तत्त्वको विषयमा समग्र रूपमा बताउन सक्ने त म कहाँ समर्थ छु र? म पनि सक्दिनँ, स्वयं ब्रह्माजीले विष्णुजीले पनि सक्नुहुन्न र अब त्यसरी वर्णन गर्न त सकिँदैन, तैपनि अब तिमीले प्रश्न गरिहाल्यौ, त्यसैले जति सक्छु त्यति सारांशमा म भन्ने प्रयास गर्छु, थोरै केही भनेर उहाँले अगाडि बताउन थाल्नुभयो शिवजीको विषयमा। अब महाप्रलय कालको समयमा अगाडि स्थावर जङ्गम यो चराचर जगत केही पनि थिएन, केही पनि थिएन, यो तारामण्डल केही थिएन, सूर्य चन्द्र कोही केही नभएको अवस्थामा सबैतिर अन्धकारै अन्धकार थियो। त्यो बेलामा त्यो असीम अन्धकारबाट एउटा दिव्य मूर्ति प्रकट भयो र त्यसले अर्वाचीन र प्राचीन रूप आफै त्यहाँ साक्षात्कार गर्न थाल्यो। यहाँ अर्वाचीन भनेको के र प्राचीन भनेको के त भन्दाखेरि त्यतिखेर जुन एउटा दिव्य ज्योति प्रकट भयो त्यसलाई चाहिँ योगीहरूले प्राचीन भनेर बुझ्ने गर्दछन्, जसको साकार रूपको वर्णन गर्न सकिँदैन, जुन छ नि, के भन्ने त्यसलाई, अब निराकार ब्रह्म भनौँ अर्को शब्दमा। त्यो निराकार ब्रह्मलाई ईश्वरको नाम चाहिँ योगीहरूले दिएका छन्। त्यस्तो अवस्थामा उहाँ हुनुहुन्थ्यो र त्यसलाई दिव्य मूर्ति प्रकट गराएर चाहिँ एउटा आकार दिने प्रयास गर्नुभयो र त्यो आकारमा उहाँ आफै प्रवेश गर्नुभयो। यसलाई चाहिँ अर्वाचीन भनेर बुझ्ने गरिन्छ। यसरी उहाँले त्यो निराकार ब्रह्मबाट चाहिँ साकार रूपमा प्रकट गराउनु भयो र आफ्नो अस्तित्वमा आउनुभयो भनेर उहाँ अगाडि बताउँदै हुनुहुन्छ। र उहाँले त्यो आफूले बनाएको जुन अगाडिको दिव्य मूर्ति छ त्यो मूर्तिलाई चाहिँ दुई भागमा विभाजन गर्नुभयो र एउटा चाहिँ त्यसलाई प्रधान र अर्को प्रकृति। यहाँ चाहिँ प्रधान र प्रकृति भनेर भनिएको छ, प्रकृति र पुरुष पनि यसलाई भन्ने गरिन्छ। यी दुई रूपमा उहाँ विभक्त हुनुभयो। यही प्रकृति विकृति रहित बुद्धि भएर जगत जननी अम्बे माता आदि नामले पुकारिँदै आइन् र यी चाहिँ भगवानकी मायाको रूपमा यिनलाई चिनिन्छ भने यही शक्ति अगाडि गएर अब साकार रूपमा आइसकेपछि फेरि तिनै शक्ति चाहिँ अम्बिका आदि नामले चिनिन थालिन् भने यता आएर जुन त्यो पुरुषको नाम थियो उसलाई शिव र उनकी शक्तिलाई चाहिँ अन्तिममा पार्वती भनेर यसरी शिव पार्वतीको रूप उहाँले धारण गर्नुभयो भनेर देवर्षि नारदलाई ब्रह्माजीले बताउँदै हुनुहुन्छ। अब यहाँ परः पुमानीश्वर स शिव शम्भुरनेश्वरः शीर्षे मन्दाकिनी धारी भालचन्द्रस्त्रिलोचन भनेर उहाँले भन्नुहुन्छ कि कुनै जगदीश्वर भगवान जो निराकार रूपमा हुनुहुन्छ उहाँले साकार रूप लिइसकेपछि पञ्चमुखी शिवको रूप धारण गर्नुभयो र त्यसमा शिरमा गङ्गा धारण गर्नुभयो, मस्तकमा चन्द्रमा धारण गर्नुभयो र उहाँका चाहिँ त्रिलोचन अथवा त्रि आँखा, अरूका दुईटा मात्रै आँखा हुन्छन् भने शिवजीको तेस्रो आँखा पनि हुने गर्दछ, त्यसैले उहाँलाई त्रिलोचन भनिन्छ। यसरी उहाँले अनेक रूप धारण गर्दै गर्दै नाम पनि अनेकौं त्यो रूप अनुसारका, कार्य अनुसारका, गुण अनुसारका नाम पनि उहाँका अगाडि बढ्दै गए भनेर उहाँले भन्नुहुन्छ। शिवजीले आफ्नो शक्तिका साथमा समायोजित नगरिकन आफ्नो निवासलाई चाहिँ शिव क्षेत्र भनेर नाम दिनुभयो र यसका अन्य नामहरू पनि छन्, शिवलोक, आनन्द वन, अभिमुक्त, काशिका आदि। यी क्षेत्रमा अथवा यी लोकमा उहाँ एकदम परमानन्द स्वरूपमा रहनुहुन्छ आफ्नी प्रकृतिका साथमा, जो प्रकृति परमानन्दमयी छन् र उनैका साथमा उहाँ भ्रमण गर्नुहुन्छ र यी दुवै प्रलय कालमा चाहिँ आफ्ना आफ्ना यी सबै जुन साकार रूपमा आउँदाका नियम हुन् ती नियमलाई परित्याग गरेर त्यहाँ चाहिँ अभिमुक्त भएर बस्नुहुन्छ। त्यो क्षेत्रलाई त्यसै कारणले अभिमुक्त भनिन्छ भनेर यसरी ब्रह्माजीले शिव तत्त्वको विषयमा बताइदिँदै हुनुहुन्छ। जब विष्णुजीले शिवजीसँग आफ्नो नाम र कर्तव्य बताउनको लागि प्रार्थना गर्नुभएको थियो भनेर उहाँ अगाडि भन्दै हुनुहुन्छ।
माताजी, समयलाई पनि ख्याल गर्नु होला है।
त
ठिक छ, ठिक छ, ठिक छ।
राधे राधे, जय शम्भु।
अहिले उठाउनु भएको प्रसङ्गलाई अगाडि बढाउनुहोस् अनि त्यसपछि भइहाल्छ।
ठिकै छ, ठिकै छ। अब उहाँ अगाडि भन्नुहुन्छ, तप कुरु दृढ भूत्वा परमं कार्य साधनम एतोक्त्वा श्वास मार्गेण ददौ च निगमं ततः। र उहाँ अगाडि भन्नुहुन्छ, शिवजीको श्वासको मध्यममा जपको मन्त्र दिएर विष्णुजीलाई पनि तप गर्नको लागि शिवजीले निर्देशन गर्नुभयो। र विष्णुजीले त्यही दिव्य 12,000 वर्षसम्म शिवजीले नै दिनुभएको जुन मन्त्र थियो त्यसैको आधारमा उहाँले तप गर्नुभयो। र उहाँले त्यति गर्दाखेरि पनि आफ्नो मनोकामना पूर्ण हुन सकेन र त्यसपछि उहाँलाई शङ्का लाग्न थाल्यो। अनि त्यसपछि अब म के गरौँ, अब म के गरौँ भनेर उहाँ भन्दै हुनुहुन्थ्यो। त्यतिकैमा आकाशवाणी भयो, तपः पुनः प्रकर्तव्यम संशयस्यात् न तपः पुनः प्रकर्तव्यम संशयस्यापनुत्तये भनेर आकाशवाणी भयो। फेरि उहाँलाई तप गर्ने नै आदेश भयो, संशय नगरिकन पुनः तप गर, पुनः तप गर भनेर यसरी आदेश भइसकेपछि उहाँले फेरि पनि अगाडि त्यो तत्त्वज्ञानको प्राप्ति गर्नको लागि तपस्या नै गर्नुभयो र अन्तिममा विष्णुजीलाई तत्त्वज्ञान प्राप्ति भयो। ततः स पुरुषो विष्णु प्रबुद्धो ध्यान मार्गतः सुप्रीतो स्वयं प्राप्त किम यतत्त्वमहो इति भने अगाडि यहाँ भनिएको छ। यसरी विष्णुजीले पनि त्यसरी तप गर्दा गर्दा तत्त्वज्ञान प्राप्त गर्नुभयो र आफूलाई कृतकृत्य मान्नुभयो। त्यसपछि त्यही जलमा विश्राम गर्न लाग्नुभयो। जललाई नार भनिने हुनाले नारमा अयन अथवा निवास गर्ने भएका कारणले विष्णुजीलाई नारायण भनेर भन्ने गरियो भन्ने सम्मका प्रसङ्ग आज हामीले चर्चा गर्यौँ। अब अगाडिका प्रसङ्गलाई हामी अर्को सत्रमा चर्चा गर्ने छौँ भनेर वचनबद्धता व्यक्त गर्दै यस बीचमा यी प्रसङ्गहरूमा मैले सरासर वास्तवमा आज कथा प्रसङ्गहरूलाई नै यहाँ प्रस्तुत गर्ने जमर्को गरेँ। वास्तवमा यी नै कथाभित्रमा सबै कुरा छन्, हामीले घमण्ड गर्नु हुँदैन है भन्ने कुरा नारद मुनिको प्रसङ्गबाट हामीले बुझ्नु पर्दछ। हामी कोही पनि भगवानको कृपा पात्र बन्यौँ र उहाँले हामीलाई कृपा गर्नुभयो भने मात्रै हामी त्यहाँबाट माथि उक्सिन सक्छौँ, होइन भने सबैजना भगवान स्वयंलाई त मायाले कहिलेकाहीँ मोहित बनाउँछ भने हामी कोही पनि अरू कसैले पनि यसरी मायालाई जित्न सक्दै सक्दैनौँ। मैले मायालाई जितेँ भने घमण्ड यदि हामीलाई आयो भने हामी चाहिँ त्यतिखेर भ्रममा हुनेछौँ है भन्ने कुरा चाहिँ नारद मुनिको यो प्रसङ्गबाट तपाईँ हामी सबै साधकहरूका लागि यो अति नै उत्तम प्रसङ्ग हो। यो प्रसङ्ग चाहिँ यही मैले निवेदन गरेँ। र हामीले यति मात्रै गर्न सक्दा रहेछौँ कि हामी भगवानको शरणागत हुने, शरणागत आफ्नो हिसाबले मनमुखी तरिकाले भएर पनि भएन, कोही गुरुबाट दीक्षित भएर एउटा प्रक्रियामा छिरेर, जसरी नेपालमा जन्मिने बित्तिकै हामी नेपाली भएर अधिकार पाउन सक्दैनौँ, नागरिकता त्यहाँ बनाउनै पर्छ, जन्मदर्ता आदि गर्नै पर्छ, ती प्रक्रियामा छिर्नै पर्छ। त्यस्तै हामीले पनि शास्त्रीय हिसाबका जुन प्रक्रियाहरू छन्, गुरुलाई मान्नै पर्ने, गुरुबाट दीक्षा वरण गर्नै पर्ने, त्यसरी जानुपर्ने जुन परम्परा छ, त्यो परम्परामा टेकेर हामी अगाडि बढ्यौँ भने भगवानको हुँदै हुँदै भगवानमा सबै आफ्ना कार्यहरू समर्पित गर्दै, प्रभु म अरू केही पनि जान्दिनँ, म कहीँ पुग्न पनि सक्दिनँ, म कहीँ पुग्या पनि छुइनँ, म हजुरको शरणागत छु, हजुरले मलाई जहाँ पुर्याउनुहुन्छ जे गराउनुहुन्छ त्यसैमा म सन्तुष्ट रहेर कार्य गर्नेछु, केवल कार्य मात्रै गर्नेछु भन्ने हिसाबले बाँच्न सक्यौँ भने हामीलाई परम आनन्द पनि प्राप्त हुन्छ र भगवानको कृपा जहिले जे जस्तो पर्छ त्यसैले हामीलाई कृतार्थ बनाउँदै हामी मोक्षको स्थितिमा पनि पुग्न सक्छौँ भन्ने कुरा यस प्रसङ्गबाट हामीले बुझ्न सक्नेछौँ भन्ने हार्दिक निवेदन गर्दै मैले आजका मेरा वाणीहरू यहीँ अन्त्य गरेँ। यदक्षरं पदं भ्रष्टं मात्राहीनं च यद् भवेत् तत्सर्वं क्षमतां देव प्रसिद्ध परमेश्वर। ओम अस्तु। धन्यवाद, नमस्कार, जय शम्भु।